नमस्कार दर्शकवृन्द, तथ्य र तर्कको आजको श्रृङ्खलामा स्वागत छ र म Manish Jha. Facts research and analytics र एभेन्युज टेलिभिजनको सहकार्यमा यो अनुसन्धानमूलक साप्ताहिक रूपमा हामीले लिएर आइरहेको छौँ यो कार्यक्रम। यो कार्यक्रममा हामी कुनै एउटा विषय छान्छौँ र त्यही विषयसँग सम्बन्धित क्षेत्रको एकजना व्यक्तिलाई पाहुनाको रूपमा निम्त्याएर हामी तार्किक छलफलको प्रयास गर्छौँ। आज पनि हामीले एउटा विषय छानेको छौँ र त्यो विषय रहेको छ नेपालमा विज्ञापन एजेन्सीहरूको अवस्था वा विज्ञापन क्षेत्रको अवस्था। यो मार्केटिङसँग रिलेटेड, एडभर्टाइजिङसँग रिलेटेड क्षेत्रहरूसँग सम्बन्धित केही तथ्यहरू सङ्कलित गरी त्यहीसँग सम्बन्धित केही तार्किक छलफलको लागि आज हामीले निम्त्याएका छौँ एडभर्टाइजिङ एजेन्सी एसोसिएसनका अध्यक्ष श्री सन्तोष श्रेष्ठज्यू। सन्तोषजी, कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद।
अहिले विगत लगभग 10 महिना जस्तो भनौँ, भूकम्प, महाभूकम्प आएपछि त्यसपछि अहिले नाकाबन्दी, राजनीतिक परिवर्तन अनि संविधान सभा, यो सबै अवस्थामा एकदमै धेरै नकारात्मक प्रभाव परेको क्षेत्रको रूपमा तपाईँहरूको एजेन्सी क्षेत्रलाई लिइन्छ नि, यो मिडिया क्षेत्रलाई कस्तो अवस्थामा अहिले देख्न सक्छौँ हामी, कस्तो अवस्था छ अहिले?
हो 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 हो। यसो भनेपछि यो आफ्टर अर्थक्वेक चाहिँ डिजास्टरै थियो मिडिया इन्क्लुडिङ एडभर्टाइजिङ सेक्टर। त्यो पछि 2-3 महिनापछि नै तपाईँको चाहिँ दसैँ तिहारको क्याम्पेन स्टार्ट हुने टाइम भएको हुनाले, जस्तो हाम्रो नर्मली असोजमा दसैँ पऱ्यो भने पनि साउनतिरैबाट चाहिँ त्यो स्टार्ट भइसक्छ। त्यो साउनबाट तपाईँको चाहिँ दसैँ तिहारको क्याम्पेन मोस्ट अफ the चाहिँ बिजनेस हाउसहरूले त्यो स्टार्ट गरिसकेको अवस्था भएको हुनाले बिस्तारै पिक गरिरहेको अवस्था थियो। त्यो पछि भनेको फेरि यो ब्लकेडले चाहिँ त्योभन्दा पनि ठुलो डिजास्टर ल्याएको कारणले गर्दाखेरि झन् झन्डै भनौँ न 72 अझै मोर देन 70% चाहिँ एडभर्टाइजिङ सेक्टर ब्याडली एफेक्ट भएको अवस्था थियो। र अहिले आएर बिस्तारै अलिकति जसरी चाहिँ पोलिटिकल सिचुएसन तपाईँको चाहिँ यो चाहिँ पेट्रोलियम प्रोडक्टहरूको चाहिँ बेसिक निड्सहरूको चाहिँ सहजता हुन्छ, त्यही अनुसार मार्केट पनि बिस्तारै उठ्दै जाने हो। र अहिलेको भनेको बिस्तारै नर्मलाइजतिर हुने उन्मुखतिर गइरहेको, तर पनि कन्फर्म अझैसम्म ब्लकेड जबसम्म खुल्दैन तबसम्म त त्यो नर्मलाइज हुने कुरा त छैन, तर अलिकति थोरै फेरि पनि यो पोजिटिभ साइनहरू अलिकति देखिन थालेको छ हिजो आज।
केही पृष्ठभूमिको कुराहरू गरौँ, केही तथ्यहरूमा छलफल गरौँ। जस्तै इस्वी सम्वत वा इस्वी पूर्व, ईसापूर्व 2000 देखि त्यो बेलातिर चाहिँ मिश्रीले स्टिलमा सार्वजनिक सूचनाहरू खोपेर त्यो बेला विज्ञापन चाहिँ त्यस्तो किसिमले गरिन्थ्यो, होइन? स्टिलमा मिश्रीले खोपिन्थ्यो। त्यसरी नै 1472तिर आएर पहिलो छापा विज्ञापन इङ्ल्यान्डमा प्रकाशित भएको मानिन्छ।
इङ्ल्यान्डमा।
त्यसरी नै इस्वी सम्वत 1917मा American Association of Advertising Agency भनेर त्यो स्थापना भयो र यसलाई चाहिँ अझै सङ्गठनिक रूपमा यो संस्थागत हुन थाल्यो। त्यसरी नै 1941मा पहिलो पटक आधिकारिक टिभी विज्ञापनको प्रसारण भयो र 1970मा जानकारीमूलक विज्ञापन इन्फोमेसियलको सुरुवात भयो। 1997 पहिलो मोबाइल विज्ञापन सुरु भयो भनेर देख्छौँ। यो क्रम जसरी विश्व बजारमा यसरी यो क्रमहरू विकास भएको जस्तै हामी पनि यही यसरी नै क्रमिक रूपमा विकसित भएको हौँ कि हाम्रो विकास चाहिँ योभन्दा धेरै पछाडि भयो?
यस्तो छ, सभ्यताको विकास नेपालबाट नभएको कारणले गर्दा पनि हुनसक्छ। यो चाहिँ तपाईँको इङ्ल्यान्ड, अमेरिका अथवा चाहिँ भनौँ न यो चाहिँ रोमतिरै जानुपर्ने होला, ग्रिसतिरै जानुपर्ने होला। त्यहीँबाट चाहिँ त्यही कन्ट्रीहरूबाट पहिला धेरै कुराहरू भएको आधारमा विज्ञापन पनि अथवा चाहिँ मिडिया इन्डस्ट्री पनि त्यतातिर नै बढी सुरुमा सुरुवात भएको देखिन्छ। नेपाल कन्टेक्स्टमा चाहिँ योभन्दा धेरै पछाडि नै चाहिँ विज्ञापन अथवा मिडिया इन्डस्ट्री आएको कारणले गर्दाखेरि यो समग्र चाहिँ वर्ल्ड वाइड हामीले कम्पेरिजन गर्ने हो भने अलिकति हामी पछाडि नै छौँ। यसको विकासक्रम अथवा चाहिँ स्टार्टिङ बिगिनिङ पोइन्टको कुरा गर्ने अलिक पछाडि नै छौँ हामी।
जसरी विक्रम सम्वत 1991मा मोक्ष सिद्धि नाम गरेको किताबमा नेपालको पहिलो छापा विज्ञापन प्रकाशित र विक्रम सम्वत 1945मा दोस्रो विज्ञापन प्रकाशित भनेर रेकर्डमा देखिन्छ।
हो हो हो।
यसरी सुरु हुँदै गयो र विक्रम सम्वत 1984मा पहिलो
कमर्सियल एड चाहिँ
विज्ञापन, व्यापारिक विज्ञापन गोरखापत्रमा प्रकाशित भयो र विक्रम सम्वत 2007मा रेडियो नेपालको स्थापना भएपछि रेडियोमा विज्ञापनको प्रसारण सुरु भयो।
हो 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 हो।
तर सन्तोषजी, जस्तै पहिला पहिला यो विज्ञापन कसैलाई गर्नुपर्छ भन्दा पनि विज्ञापन माग्न जानु पर्थ्यो, अहिले पनि हुन त त्यो व्यापारिक कारणले माग्न जानुपर्छ, तर पहिला चाहिँ विज्ञापन चन्दा स्वरूप मान्छेले बुझ्थे होइन, यो चाहिँ कुनै पनि मिडियाको सस्टेनेबिलिटीको लागि चाहिँ चन्दाको स्वरूपमा विज्ञापन दिनुपर्छ वा तपाईँले दिनुहोस् भन्ने हुन्थ्यो। अहिले पनि त्यो अवधारणा छ कतै कतै कि अहिले चाहिँ त्यस्तो सोचिँदैन?
यसो नेपाल कन्टेक्स्टमा जस्तो कि अलिकति हिस्ट्री ब्याकग्राउन्ड जाने हो भने पहिला भनौँ न, यो जुन डेटाहरू दिनुभएको छ यो सही छ। त्यो बेलामा कस्तो हुन्थ्यो भने विज्ञापन चाहिँ जस्तो पब्लिस हुनुभन्दा पनि अझै अगाडि कुरा गर्ने हो भने नेपालमा कसरी प्रमोट गर्थ्यो होला त आफ्नो प्रडक्ट सर्भिसलाई भन्दा नर्मली बार्टर सिस्टममै हुँदाखेरि पनि र पछि पनि ढोल पिट्ने भन्छन् नि, त्यो चाहिँ टिपिकल नेपाली वर्ड, त्यो गाउँमा अथवा चाहिँ कटुवालले कराएर जुन चाहिँ ठुलो साउन्डले सबैले सुन्ने गरेर कुनै डिभाइस युज गरेर अथवा नगरेर त्यसरी चाहिँ वर्ड अफ माउथ पब्लिसिटी गर्ने अथवा चाहिँ मासलाई चाहिँ कम्युनिकेट गर्ने, म्यासेज डिसिमिनेट गर्ने त्यो गाउँ गाउँतिर त्यो ट्रेन्ड थियो, त्यसरी पनि प्रमोट गर्थ्यो। त्यो पछि आएर हाट बजारको कल्चर भनेको धेरै अगाडि सुरु भयो नेपालमा पनि। त्यो भएर त्यो हाट बजारको कल्चरमा हाट बजारमा पनि आफ्नो प्रोडक्टलाई चाहिँ अलिकति प्रमोट गर्नको लागि र इन्फर्म गर्नको लागि चाहिँ पोटेन्सियल कस्टमरलाई त्यो बेलामा पनि हाट बजारमा बढी चिल्लाउने कराउने त्यो अनुसारले चाहिँ आफूले म्यासेज डिसिमिनेट गर्ने र कस्टमरलाई एट्र्याक्ट गरेर आफ्नो सेल गर्ने त्यो प्र्याक्टिसहरू चाहिँ इन्फर्मल टाइपको प्र्याक्टिस चाहिँ धेरै अगाडिदेखि सुरु भएको देखिन्छ। तर अब पछि आएर रेडियो भनौँ न, रेडियोको स्थापना, नेपाल रेडियोको स्थापना भइसकेपछि अनि पेपरको एडको कुरा गर्ने हो भने गोरखापत्रको स्थापना भइसकेपछि, टेलिभिजन एडको कुरा गर्ने हो नेपाल टेलिभिजन जुन 42 सालतिर जुन स्थापना भयो त्यो इस्टाब्लिस भइसकेपछि मात्रै चाहिँ डिफ्रेन्ट मिडियामा अलिकति अर्गनाइज तरिकाले चाहिँ विज्ञापनको विकास भएको देख्छौँ सुरुवातको क्रममा कुरा गर्दाखेरि। र विज्ञापन एजेन्सीकै कुरा गर्ने हो भने त 2017 सालतिर नेपाल एडभर्टाइजर्स भनेर एउटा एजेन्सीको रूपमा चाहिँ एजेन्सीकै रूपमा दर्ता गरेर चाहिँ काम सुरुवात गरेको 2017 सालमा मात्रैबाट मात्रै त्यो देख्छौँ भने अरू अरू कति विज्ञापनहरू भने डिजिटल विज्ञापन कुरा गर्ने हो भने त 4-5 वर्ष मात्रै भएको छ नेपाल कन्टेक्स्टमा डिजिटल एडहरू आएको भर्खर भर्खरै छ कति कुराहरू। र तपाईँले जुन भन्नुभएको छ त्यो डोनेसनको रूपमा लिने अथवा चाहिँ एक किसिमले चाहिँ विज्ञापनलाई चाहिँ बेसिक निडको रूपमा नलिकन, इन्भेस्टमेन्टको रूपमा नलिकन यो चाहिँ अलिकति एक्स्ट्रा खर्च हो जस्ट भन्ने किसिमको चाहिँ त्यो मेन्टालिटी धेरै पहिला हो। तर आजको दिनमा त्यो मेन्टालिटी त्यसको चाहिँ भनौँ न मोस्ट अफ the सेलरले अथवा चाहिँ प्रड्युसरहरूले चाहिँ म्यानुफ्याक्चरहरूले चाहिँ रियलाइज गरिसक्नु भएको छ कि एडको इम्पोर्टेन्स छ, ad is not a expenses, it's an investment. यसले चाहिँ प्रडक्टलाई ब्रान्डमा कन्भर्ट गर्छ र त्यसको चाहिँ जुन एट्र्याक्सन छ जो ब्रान्डको, त्यो एट्र्याक्सनले गर्दाखेरि सर्ट टर्म लङ टर्ममा चाहिँ त्यसले सेल्स जेनेरेट गर्छ र बिजनेस एक्सप्यान्ड गर्न सक्छ भन्ने कुराको realization most of the corporate house, multinational company, professional कम्पनीहरूले रियलाइज गरिसकेको अवस्था हुनाले यसलाई चाहिँ आजको दिनमा चाहिँ अलिकति धेरै जसोले चाहिँ इन्भेस्टमेन्टको रूपमै लिने त्यो कल्चर, त्यो ट्रेन्ड भइसकेको अवस्था छ।
यसरी नै हेर्दाखेरि 2027-28बाट विज्ञापनका लागि गीत सङ्गीतको प्रयोग पनि हुन थाल्यो र टिभीमा विज्ञापनको सुरुवात विक्रमसम्म 2041मा नेपाल टेलिभिजनको स्थापनापछि भयो र
स्थापना यो डेट चाहिँ अलिकति 2041मा स्थापना भयो, तर 42बाट मात्रै प्रसारण चाहिँ 42बाट भयो भएर मैले अघि 42 भनेको कारण चाहिँ त्यो हो।
42 प्रसारण 42। हजुर, हो।
हजुर हजुर
अनि जस्तै गीत सङ्गीतको प्रयोगहरू हुन थाल्यो, तर अर्को कुरा छ नि सन्तोषजी, जस्तै हाम्रै छिमेकी राष्ट्र जुन विश्वको राम्रो विज्ञापन प्रसारण गर्ने वा उत्पादन गर्नेमा पर्छ, तर हामी चाहिँ यो धेरै पछि पर्नुको कारण के हो?
हो हो
यो धेरैजना नेपालीहरूले चाहिँ यो प्रश्न टेलिभिजन हेर्दाखेरि, इन्डियन विज्ञापनहरू हेरिराख्दाखेरि धेरै पटक यो चर्चामा आइरहन्छ कि हाम्रो विज्ञापन चाहिँ यस्तो किन हुँदैन भन्ने, त्यो किन होला त्यस्तो?
हो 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 त्यो केही हदसम्म यो क्वेसन अथवा यो यस्तो पर्सेप्सन हुनु जायजै हो। तर एउटा रियालिटी के पनि हो भने इन्डियासँग हाम्रो कम्पेयर हरेक हिसाबले भइहाल्छ होइन, र इन्डिया तपाईँको फिल्म इन्डस्ट्रीमा धेरै अगाडि छ, एड इन्डस्ट्रीमा पनि धेरै अगाडि छ। तर एउटा यो चाहिँ सत्य होइन कि जसरी फिल्म इन्डस्ट्रीमा इन्डिया अगाडि छ संसारको कम्पेयरमा, एड इन्डस्ट्रीमा त्यो रेसियोमा अगाडि छैन होइन, त्यो लेभलमा छैन। तर हामी ओभर एक्सपोज हुन्छौँ विदेशी च्यानलबाट, इन्डियाबाट, मोस्टली इन्डियन च्यानलहरूबाट। भ्युवरसिप पनि हाम्रो राम्रो छ, नेपालीहरूले बढी हेर्छन्। त्यो कारणले गर्दाखेरि we are highly aware regarding advertising होइन, that comes from the India. त्यो एउटा रिजन हो। र हामीलाई बढी चाहिँ उनीहरूकै राम्रो लाग्ने, बढी उनीहरू हाम्रोभन्दा प्रविधिदेखि लिएर बजेटदेखि हरेक कुराहरूमा उनीहरू अगाडि भएको कारणले गर्दाखेरि हामी धेरै पछाडि छौँ भन्ने रियलाइज हुनु आफ्नो ठाउँमा छ। तर एउटा चाहिँ के चाहिँ हो भने संसारको कम्पेरिटिभली थुप्रै कन्ट्रीहरूलाई हिसाब गर्ने हो भने इन्डिया फिल्म इन्डस्ट्री जस्तो अगाडि चाहिँ होइन एडभर्टाइजिङमा एउटा। अर्को जसरी कलिउड र बलिउडको जति डिफ्रेन्स छ फिल्म इन्डस्ट्रीमा, त्यस्तो डिफ्रेन्स चाहिँ हाम्रो एड इन्डस्ट्रीमा छैन। नेपाली एड इन्डस्ट्रीको क्रिएटिभिटीको कुरा गर्दा र इन्डियन एड इन्डस्ट्रीको क्रिएटिभिटीको कुरा गर्दा त्यति धेरै हुन्छ नि, जुन कलिउड र बलिउडको डिफ्रेन्सेस कतै छैन। त्यो हामी धेरै नजिक छौँ होइन। लिमिटेड सोर्स र लिमिटेड भनौँ न हाम्रो चाहिँ इन्फ्रास्ट्रक्चर हरेक कुराहरूमा चाहिँ लिमिटेसन हुँदा हुँदै पनि धेरै डिफ्रेन्स, एकदम भास्ट डिफ्रेन्स चाहिँ छैन क्रिएटिभिटीको, इन टर्म्स अफ क्रिएटिभिटी। अब हाम्रो बजार सानो छ, बजेट थोरै हुन्छ, त्यो अनुसारको ह्युमन रिसोर्सहरू हामीसँग ल्याक छ, थुप्रै कुराहरू प्रब्लम छ, लिमिटेसनहरू थुप्रै छन्। तैपनि त्यो हुँदा हुँदै पनि क्रिएटिभिटीमा केही हदसम्म हामीले राम्रै गरिरहेको अवस्था छ हिजो आजको कन्डिसन कुरा गर्दा। अझै हामीले जुन चाहिँ अहिले विज्ञापन सङ्घले जुन कुराहरू डिमान्ड गरिरहेछ गभर्मेन्ट सेक्टरमा अथवा गभर्मेन्टमा जुन लबिङ गरिरहेछ र केही हदसम्म अलिकति अगाडि पनि बढिरहेछ, केही कुराहरू भएको खण्डमा क्लिन फिड मात्रै एउटा चाहिँ जुन सुन्नुभयो होला तपाईँले, विदेशी एड मात्रै टेलिभिजनबाट बन्द हुने चाहिँ भएर गभर्मेन्टले त्यो क्लिन फिड नीति पोलिसी एडप्ट गरिदियो भने मात्रै पनि विज्ञापन सेक्टरले ठुलै फड्को मार्छ, त्यसमा शङ्कै छैन।
अघि तपाईँले मेन्सन गर्नुभएको थियो विक्रम सम्वत 2017मा लक्ष्मण उपाध्यायले नेपालको पहिलो विज्ञापन एजेन्सी नेपाल एडभर्टाइजर्सको स्थापना गरे र यस एजेन्सीले पत्रिकाहरूका लागि विज्ञापन प्रदान गर्थ्यो।
हो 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 हो
त्यो बेला त मार्केट एकदमै त्यो हाम्रो मार्केटले एउटा कल्चर प्र्याक्टिसमा कल्चरल प्र्याक्टिस नआएकोले गर्दाखेरि एकदमै गाह्रो हुन्थ्यो होला नि, होइन?
एकदम एकदम एकदम।
हजुर।
जस्तो त्यो गाह्रो त हुन त आज पनि छ, आज पनि देख्छौँ हामी डिफ्रेन्ट मिडियाहरू, धेरै मसरुमिङ मिडियाहरू छ होइन इन्डस्ट्रीमा, टेलिभिजन पेपरहरू अब नम्बर धेरै नै छ, मार्केटले धान्नुभन्दा पनि धेरै देख्छौँ हामी। त्यो कारणले गर्दाखेरि त्यो अप्ठ्यारो गाह्रो त सिचुएसन आज पनि छ, तर फरक छ कति कुराहरूमा। त्यो बेलामा कस्तो गाह्रो थियो भन्ने कुरा र आज अलिकति फरक छ। त्यो बेलामा भन्दाखेरि जस्तो बढी तपाईँले भने जस्तो डोनेसनको रूपमा, सपोर्टको रूपमा चाहिँ पिआरको आधारमा बढी फोर्सफुल्ली अथवा चाहिँ केही तरिकाले चाहिँ अब सोर्स फोर्स लगाएर कसरी चाहिँ विज्ञापन ल्याउनु पर्ने हुन सक्ने सिचुएसन थियो र मोस्ट अफ the सेलरहरूलाई चाहिँ मार्केटरलाई त्यति रियलाइज थिएन इम्पोर्टेन्स एडको। त्यो कारणले गर्दाखेरि चन्दाको रूपमा एकदम एउटा एक्स्ट्रा बर्डनको रूपमा लिनुहुन्थ्यो, त्यो सिचुएसन थियो भने आज त्यो सिचुएसनबाट हटेर अलिक फरक चाहिँ छ। त्यो पनि लिमिटेसन त छ, प्रब्लमहरू छ होइन, त्यो अलिकति फरक चाहिँ छ। र त्यो बेलामा फेरि प्रविधिदेखि कति कुराहरूमा लङ प्रोसेस लाग्ने, तपाईँको टेक्नोलोजी फरक थियो होला होइन, इभन कलरमै एड आउँदैन थियो, धेरै कुराहरू पेपरै कलर एड आएको भनेको कान्तिपुर आइसकेपछि बल्ल कलर एडको चाहिँ त्यो कल्चर आएको हो, जब उहाँहरू कलर हुनुभयो, कलरमा छाप्न थाल्नुभयो, त्यो पछि बल्ल स्टार्ट भएको। त्यो कारणले गर्दाखेरि टेक्नोलोजीदेखि हरेक कुरामा त्यो पछाडि थियो भन्न सक्छौँ हामी।
विक्रम सम्वत 2047मा विज्ञापन क्षेत्रको विकासका लागि नेपाल विज्ञापन सङ्घको स्थापना भयो, जसको अध्यक्ष तपाईँ अहिलेको अध्यक्ष हुनुहुन्छ। यसको स्थापना भए पश्चात नेपालमा चाहिँ यो विज्ञापन क्षेत्रमा कस्तो किसिमको संस्थागत विकासहरू, अलि सङ्गठनको प्रक्रियाहरू के कस्तो किसिमको भयो?
यस्तो छ भनेपछि जस्तो 2047 सालमा भनौँ 46को यो डेमोक्रेसी पछि चाहिँ यो एड इन्डस्ट्रीको पनि एउटा चाहिँ युनाइटेड संस्था चाहिन्छ भनेर रियलाइज भएर हाम्रै सेक्टरका अग्रजहरूले भनौँ न उहाँहरूले चाहिँ एउटा छाता सङ्गठन नभई नहुने रहेछ, आफ्नो भोइस रेज गर्नलाई पनि र लबिङ गर्नलाई पनि र युनिटीको लागि पनि र आफ्नो चाहिँ क्षेत्रको हक अधिकारको लागि पनि चाहिने रहेछ भन्ने कुराको रियलाइजेसन भएर 46 पछि बल्ल 47 सालमा जेठ 30 गते चाहिँ विज्ञापन सङ्घको चाहिँ यो स्थापना भनौँ भएको देखिन्छ। त्यो बेलामा अझै हामीले नेपाल विज्ञापन एजेन्सी सङ्घ भनेर दर्ता गरेको देखिन्छ भने आज चाहिँ नेपाल विज्ञापन सङ्घ मात्रै भन्छौँ हामी। यसलाई अझै वाइडेन गरेका छौँ हामीले, न्यारो नामलाई न्यारो गरे पनि स्कोपलाई चाहिँ हामीले वाइडेन गरेका छौँ यो एजेन्सी हटाएर। अनि त्यो बेलाको 47 सालको भनौँ न स्थापना हुने बित्तिकै तपाईँको 48 सालको नेपाली कङ्ग्रेसको यो चाहिँ सरकारबाट केही हदसम्म उदार आर्थिक नीति एडप्ट गर्यो गभर्मेन्टले। त्यो पछि अलिकति ऱ्यापिड ग्रोथ भएको देख्छौँ हामी विज्ञापन सेक्टरको, अलिकति बजेट यसको चाहिँ कति कुराहरू चाहिँ डिफ्रेन्ट चाहिँ एस्पेक्टहरूको अलिकति विकास राम्रै भएको देख्छौँ 48 पछि अझै बढी। अझै राम्रोसँग कुरा गर्ने हो भने त जस्तो 62-60 सालमा 2060 सालपछि चाहिँ नेपाल विज्ञापन सङ्घले कृति अवार्डै पनि सुरु गर्यो र आज हामीले 8औँ संस्करण 8th कृति अवार्डसम्म हामीले सक्सेसफुल्ली कन्डक्ट गरिसकेका छौँ र हामी 9औँ कृति अवार्डको लागि प्रिपरेसनमा छौँ अहिले। भने त्यो कृति अवार्ड इस्टाब्लिस भइसकेपछि त क्रिएटिभिटीको अनरको लागि हामीले हाम्रो सेक्टरलाई चाहिँ अझै सेक्टरका चाहिँ क्रिएसन गर्ने व्यक्तिहरूलाई सङ्घ अथवा चाहिँ एजेन्सीहरूलाई प्रमोट गर्नलाई, अनर गर्नको लागि, रिकगनाइज गर्नको लागि चाहिँ हामीले धेरै गरेका छौँ। प्लस अब गभर्मेन्ट सेक्टरलाई चाहिँ लबिङ गर्नदेखि लिएर यसमा चाहिँ विज्ञापन पोलिसीको कुराहरूमा चाहिँ अथवा चाहिँ भनौँ न सरकारसँग सहकार्य गरेर चाहिँ यसलाई गाइड गर्ने कुराहरूमा होइन, र विज्ञापन एजेन्सीहरूलाई पनि समग्र यसको हक हितको लागि लड्ने कुराहरूमा विज्ञापन सङ्घले चाहिँ त्यो बाहेक पनि ट्रेनिङको अथवा चाहिँ ह्युमन रिसोर्स डेभलप गर्ने कुराहरू, त्यो यस्तै यस्तै कुराहरूमा चाहिँ हामीले केही केही गरेको देख्छौँ हामी।
अहिलेसम्म 301 विज्ञापन एजेन्सीहरू सदस्यताका रूपमा दर्ता भएका छन् भनेर रेकर्डमा देखिन्छ।
हो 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 हो।
यो 301 भनेको नेपाली बजारको लागि यो सङ्ख्या धेरै होइन, धेरै मानिन्छ नि। 301 यति सानो मार्केटमा यति ट्रान्जेक्सन पनि त्यति बिग छैन, त्यो कुरालाई चाहिँ कसरी लिन सक्छौँ हामी?
यसो जस्तो आजको दिनको यो विज्ञापन हाम्रो सङ्घको मेम्बरको लिस्ट हो यो 301 भनेको होइन। यो चाहिँ कसरी लिनु पनि पर्छ भने 301वटै एजेन्सी फुल फ्लेज्ड एजेन्सी होइन होइन।
होइन,
That means 2032 सालमा हुनुपर्छ यो कन्ट्याक्ट इङ्क भन्ने एउटा एजेन्सी थियो, जुन एजेन्सी हाम्रो यादव खरेल सरहरू पनि हुनुहुन्थ्यो, इन्भल्भ हुनुहुन्थ्यो, एसोसिएट हुनुहुन्थ्यो, इन्क्लुडिङ उहाँहरूको टिम हुनुहुन्थ्यो। 32 सालबाट बल्ल अलिकति फुल फ्लेजको रूपमा चाहिँ फुल फ्लेजेड एजेन्सीको रूपमा विकास भएको देख्छौँ हामी 32 सालबाट। भने यो पनि थुप्रै क्याटेगोरीका एजेन्सीहरू हाम्रो मेम्बर हुन सक्छन् र भइरहेछन् होइन। त्यही भएर 300वटा एकवटा एजेन्सी 100% एक्टिभ एजेन्सी, सबै फुल फ्लेज एकदमै सबैले सबै आफ्नो तरिकाले सबै काम गरिरहेको एजेन्सी होइन।
जस्तै कस्तो कस्तो क्याटेगोरी हुन्छ?
कोही रिलिज एजेन्सी होला, रिलिज मात्रै गर्ने, जसले चाहिँ क्रिएटिभिटीको काम केही पनि गर्दैन, मिडिया रिलिज मात्रै गर्ने काम गर्नुहुन्छ, त्यो बाइङ हाउस टाइपको भयो होइन। कोही क्रिएटिभ बुटिक टाइपको छ यो मध्ये पनि होइन, क्रिएटिभ बुटिक होइन जसले चाहिँ खालि क्रिएटिभिटीको मात्रै काम गर्छ, डिजाइनको मात्रै काम गर्छ सपोज, त्यो हुनसक्छ। कोही भनेको तपाईँको चाहिँ फुल फ्लेजेड जसले चाहिँ रिसर्चदेखि लिएर आफ्नो क्लाइन्टको चाहिँ डिमान्डलाई फुलफिल गर्नको लागि research base media plan, research base तपाईँको कम्युनिकेसन क्याम्पेन डेभलप गर्नेदेखि सबै गर्न सक्ने क्षमताका त्यस्तो सबै डिपार्टमेन्टहरू भएको त्यस्तो एजेन्सीहरू पनि छन् हामीसँग। त्यो बाहेक जस्तो कोही चाहिँ एकदम मर्चेन्डाइजिङ मात्रै गर्ने, जस्तो प्रमोसनल मेटेरियलहरू मात्रै डेभलप गर्ने, मेटेरियलहरू प्रोडक्सन गर्ने अथवा चाहिँ ट्रेडिङ गर्ने, इम्पोर्ट गरेर त्यसरी चाहिँ गर्ने मर्चेन्डाइजिङ एजेन्सीहरू पनि छन्। कति एजेन्सीहरू जस्तो इभेन्ट म्यानेजमेन्ट गर्ने, कुनै पनि सानो ठुलो इभेन्टहरूलाई चाहिँ वेल म्यानेज गरेर त्यो चाहिँ क्लाइन्टलाई सेटिस्फाई गर्ने त्यस्तो एजेन्सीहरू पनि भने थुप्रै किसिमको एजेन्सीहरू छन्, सानो ठुलो, जस्तो कोही कोही गभर्मेन्ट सेक्टरमा मात्रै इन्भल्भ भएको, जस्ट गभर्मेन्टको नोटिसहरू मात्रै बिडिङ गरेर चाहिँ गभर्मेन्ट सेक्टरमा मात्रै काम गर्ने पनि छन्। त्यो भएर 301वटा एजेन्सी फुल फ्लेज एकदम फुल्ली एक्टिभली एकदमै सबै डिपार्टमेन्ट राखेर काम गरिरहेको अवस्था होइन, डिफ्रेन्ट क्याटेगोरीका छन्। र तपाईँले भने जस्तै नेपाल कन्टेक्स्टमा त्यो बढी घटी भन्ने कुरा चाहिँ मार्केटले पनि डिटर्माइन गर्ने कुरा हो, आफै अटोमेटिकली मार्केटले पनि डिटर्माइन गर्छ। बढी भयो भने त्यो त्यहाँ प्रब्लम हुन थाल्छ, त्योपछि बन्द हुने चान्सेस हुन्छ, कम भयो भने फेरि स्कोप देखिन्छ, अपर्च्युनिटी देखिन्छ, नयाँ होला होइन, त्यो छ। मिडिया अथवा एजेन्सीहरू यो चाहिँ मार्केटले डिटर्माइन गरोस् भनेर हामी पनि खुल्लै रूपमा चाहिँ छोडिदिरहेको हुन्छौँ।
हजुर, जस्तै विज्ञापन क्षेत्रमा 10,000 मानिसहरूको प्रत्यक्ष रोजगारी रहेको छ भन्ने तथ्यले देखाउँछ। यो 10,000 भनेको अब जस्तै के कामहरू हुन्छन्, जस्तै कस्तो किसिमको दक्षता वा क्षमता वा आबद्धता भएको व्यक्तिहरू गरेर 10,000 हामी बुझ्न सक्छौँ? जस्तै क्रिएटिभ राइटिङ होला, डिजाइनर होला, त्यस्तो के के हुनसक्छ?
हो हो हो। यसो विज्ञापन एजेन्सीमा यदि सपोज हाम्रो फुल फ्लेजेड एजेन्सीमा यदि हामी डिपार्टमेन्ट भिजिट गर्ने हो भने त्यहाँ एउटा क्रिएटिभ डिपार्टमेन्ट हुन्छ, त्यहाँ अर्को एउटा जसले चाहिँ हार्डकै रूपमा लिन्छौँ हामी डिजाइन पार्ट, त्योपछि आएर मिडिया डिपार्टमेन्ट हुन्छ, क्लाइन्ट सर्भिसिङ डिपार्टमेन्ट भन्ने हुन्छ, मार्केटिङ डिपार्टमेन्ट होइन, बिजनेस डेभलपमेन्ट डिपार्टमेन्ट होला, एडमिन होला, चाहिँ फाइनेन्स डिपार्टमेन्ट, रिसर्च डिपार्टमेन्ट, धेरै किसिमको डिपार्टमेन्टहरू हुन्छ। त्यो डिपार्टमेन्टमा पनि डिफ्रेन्ट डेजिग्नेटेड मान्छेहरूले चाहिँ काम गरेको हुन्छ। यो चाहिँ कस्तो भने क्रिएटिभ टिम हो यो एजेन्सी भनेको, क्रिएटिभ पिपलहरूको चाहिँ मिलेर एउटा चाहिँ जुन टिम बन्छ त्यो टिमलाई हामी एजेन्सीको रूपमा लिन्छौँ, जुन सर्भिस सेक्टरमा भयो, क्लाइन्टको अन बिहाफमा अथवा मिडियाको अन बिहाफमा एज ए ब्रिजको रूपमा एक्ट गर्ने एजेन्सी भयो होइन, एड एजेन्सी। अनि त्यसमा जस्तो क्रिएटिभ डिपार्टमेन्टको कुरा गर्ने हो भने कपी राइटर जसले कपी म्यासेजहरू डेभलप गर्ने होइन, त्यसपछि आएर चाहिँ आर्ट डाइरेक्टर जसले चाहिँ डिजाइनको पार्ट हेर्ने, ग्राफिक डिजाइनर त अपरेटर चाहिँ यो के अरे डिटिपी अपरेटरदेखि लिएर त्यसमा चाहिँ तपाईँको फोटोग्राफरदेखि लिएर तपाईँको चाहिँ सिनेमेटोग्राफरदेखि लिएर चाहिँ टेक्निकल मान्छेहरू पनि भिजुअलाइजरदेखि लिएर थुप्रै किसिमको चाहिँ डेजिग्नेसनहरू त्यहाँ हुन्छ। त्यो बाहेक त्यस्तै गरेर अरू डिपार्टमेन्टमा पनि त्यसरी नै हुन्छ। यो सबै गरेर चाहिँ समग्र रूपमा चाहिँ प्रत्यक्ष रोजगारी त्यसरी भनिएको हो। त्यो बाहेक तर अप्रत्यक्ष रूपमा त ठुलो छ।
जस्तै अब तपाईँहरू चाहिँ क्यामराम्यानहरू अनि जस्तै प्रडक्सनको क्रुहरू, फ्लेक्सको प्रिन्टिङमा काम गर्नेहरू, तिनीहरू पनि यसमै इन्क्लुड हुन्छ कि हुँदैन?
हो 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 हो।
यस्तो छ होइन, त्यसमा त्यो इन्क्लुड छैन कि भन्दा यो जस्तो बिटिएल काम गर्नेहरू बिलो the line activities भन्छौँ हामी, आउटडोर एक्टिभिटिज अझ बढी। तपाईँले जुन भन्नुभयो यो फ्लेक्सको प्रिन्टिङको, त्यसको छुट्टै छ एउटा सङ्गठनै छ होइन।
ओके,
उहाँहरूलाई पनि हामीमा डिपेन्ड हुन्छ भनौँ न होइन। कम्युनिकेसन क्याम्पेन हामीले डेभलप गर्छौँ, त्यो मेटेरियल डेभलप गर्ने काम चाहिँ फ्लेक्स अथवा चाहिँ डिफ्रेन्ट बिटिएल एक्टिभिटिजहरू चाहिँ प्रोडक्सन गर्ने टिम हुन्छ भने त्यसरी अप्रत्यक्ष रूपमा रोजगारी चाहिँ कन्ट्रिब्युट गर्ने हो भने त ठुलो ठुलो हुनसक्छ।
यो चाहिँ 10,000 भनेको प्रत्यक्ष मात्र हो।
प्रत्यक्ष भयो त्यो, अदरवाइज ठुलो ठुलो हुन्छ।
नेपालको विज्ञापन बजार 535 करोड, 5 अर्ब 35 करोडको छ यो भूकम्प र नाकाबन्दीभन्दा अगाडिको यो अवस्थामा थियो भनेर जुन 301 एजेन्सीले गर्ने काम भनौँ, अहिले कुन अवस्थामा छ?
हो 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 हो।
अहिले जस्तै भूकम्प र नाकाबन्दीले गर्दा यसमा वा 535 करोड भनेको यो के राम्रै अमाउन्ट हो यो बजारको लागि कि अझै कम हो, यो अझै बढ्नुपर्ने अमाउन्ट हो?
यस्तो छ, जस्तो कि इन्टरनेसनल लेभलमा जिडिपीलाई जस्तो कि कति कन्ट्रिब्युट गरे त एउटा एड सेक्टरले भन्ने हो भने चाहिँ हामी धेरै कम छौँ।
कति पर्सेन्ट अहिले छापामा?
इभन हाम्रो जस्तो कि 0.21% जति मात्रै हामी कन्ट्रिब्युट गरिरहेको छौँ जिडिपीलाई एड सेक्टरले, यही फिगरलाई बेस मान्ने हो भने।
हजुर,
तर कस्तो भने most of the develop कन्ट्रीतिर चाहिँ जहाँ चाहिँ advertising industry, media industry flourish भएको छ होइन, प्रस्परस छ, त्यहाँ हेर्ने हो भने चाहिँ उनीहरूको 1% अथवा प्लसै हुन्छ जिडिपीमा कन्ट्रिब्युसन। जिडिपी पनि ठुलो हुने भयो, कन्ट्रिब्युसन त्यो गर्दा भोल्युममा धेरै ठुलो हुन्छ। त्यो कारणले गर्दाखेरि हाम्रो चाहिँ जिडिपी कन्ट्रिब्युसनको बेसलाई मान्ने हो भने एड इन्डस्ट्री कम हो, जति हुनुपर्ने हो धेरै कम हो, अझै 5 टाइम्स बढाउन सक्छौँ हामी, स्कोप त्यति देख्छौँ हामी होइन डेभलप कन्ट्रीलाई कम्पेयर गर्दा। त्यो अर्थमा चाहिँ हाम्रो कम हो एउटा। अनि अर्को चाहिँ जस्तो 5 करोड 35 करोडको व्यापार तपाईँको लास्ट 2-4 वर्षको मात्रै एनालिसिस गर्ने हो भने 10 to 15%को ग्रोथ रेटमा छ क्या एड इन्डस्ट्री। 10 to 15%को ग्रोथ रेट सधैँ छ, कहिले पनि डिक्रिजिङ ट्रेन्डमा थिएन योभन्दा पहिलाको चाहिँ एनालिसिस गर्ने हो भने। यो ब्लकेड र यो भूकम्पपछिको अवस्थामा चाहिँ तपाईँको ड्रास्टिकली एकदमै चाहिँ डिक्रिज भएको अवस्था छ, जुन योभन्दा पहिलाको धेरै वर्षको एनालिसिसमा देखिँदैन कहिले पनि। त्यही भएर अलिकति डिक्रिजिङ ट्रेन्डमा चाहिँ छ अहिले।
जस्तै विज्ञापन क्षेत्रको हेर्दाखेरि छापामा 45%, जस्तै तपाईँहरूको विज्ञापन 45% छापामा, टेलिभिजनमा 25%, रेडियोमा 17% र अन्यमा 13% भन्छ।
हो हो।
अन्य भन्नाले के हामी जस्तै एसएमएस अरू वेब, फेसबुकहरू, सोसियल मिडिया, आउटडोर त्योहरू बुझ्न सक्छौँ।
डिजिटल, यो आउटडोर यो सबै पर्छ। हो हो हो
यो ब्यालेन्स नै हो, यो बाहिर पनि यस्तै हुन्छ कि कुनै एउटा क्षेत्र अब जस्तै अन्य त बढ्दै जाला नि अब होइन, सोसियल मिडियाले गर्दा, वेबसाइटहरूले वा फेसबुकमै एडभर्टिजमेन्टले गर्दा बढ्दै जाला।
हो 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 हो, ठिक हो, ठिक हो, हो हो।
सो यसले गर्दाखेरि कस्तो इम्प्याक्ट पर्छ यो इन्टायर इन्डस्ट्रीमा?
यस्तो छ, जस्तो कि हामीले पनि कम्पेयर गर्ने डेभलप कन्ट्रीमा एउटा, अर्को भनेको ट्रेन्ड कस्तो छ होइन, ट्रेन्ड एनालिसिस गर्ने हो, जस्तै तपाईँले फ्याक्टले गर्नुहुन्छ। हामीले यहाँ यो गर्दा कस्तो देखिन्छ, छापामा प्रिन्ट एडमा प्रिन्ट मिडियाको पोर्सन चाहिँ 45% देखाइरहेको छ। That means के हो भने संसारमै अहिले कुरा गर्ने हो भने सबै डिजिटलाइज भइरहेछ होइन। डिजिटल यो 21st century भनेको डिजिटल चाहिँ सेन्चुरी हो भनेर भन्छौँ हामी। त्यो कारणले गर्दाखेरि त्यसको ऱ्यापिडली त्यसको ग्रोथ भइरहेछ भनेपछि अन्यमा अब हामी पनि डिजिटललाई एउटा सेगमेन्टै गर्न पछि गर्छौँ होइन।
भनेपछि त्यो अनुसार हामी तयार पनि छौँ।
हो, अब अर्को चाहिँ यो छापाको भनेको चाहिँ प्रिन्ट एड विदेशमा डेभलप कन्ट्रीमा यो घट्दो छ, प्रिन्ट मिडियाको पोर्सन घट्दो छ, त्यसको केक साइज घट्दो छ। के भन्दा अब भनेको डिजिटल हुँदैछ र प्रिन्ट मिडिया जस्तो भनौँ न, हामी बिहान बिहानै पत्रिका अथवा म्यागजिनहरू जुन हेर्ने ट्रेन्ड छ, जुन बानी छ, त्यो कारणले गर्दाखेरि यो 45% भइरहेको हो, यसले डोमिनेन्स गरिरहेको। अदरवाइज यति डोमिनेन्स गर्नुपर्ने होइन, डेभलप कन्ट्रीमा गर्दैन पनि यसले। बट टेलिभिजन अथवा इलेक्ट्रोनिक मिडियाले चाहिँ बढी डोमिनेन्स गरिरहेको देख्छौँ हामी भने हामी कहाँ उल्टा छ, त्यो टाइम लाग्ला अलिकति होइन, यो घट्दै जाने, इलेक्ट्रोनिक मिडिया बढ्दै जाने र डिजिटल बढ्दै जाने, सोसल साइट बढ्दै जाने,
भनेपछि रेडियो पनि घट्छ बिस्तारै
यो चाहिँ देखिन्छ, त्यो डेभलप कन्ट्रीमा हेर्ने भने देखिन्छ, तर हाम्रोमा चाहिँ अलिकति अझ पनि उल्टा छ, टाइम लाग्ला त्यो सबै।
घट्न सक्छ। अगाडि बढ्दाखेरि जस्तै भूकम्प पश्चात 35%ले यो क्षेत्रमा गिरावट आयो भने नाकाबन्दी पश्चात चाहिँ 70%ले गिरावट आयो। अनि चाडपर्वको समयमा बजार बढेर फेरि 500 करोडसम्म पुगेको थियो, तर त्यो यथावत रहन सकेन। भनेपछि जस्तै दसैँ तिहार नयाँ वर्ष यो समयहरू त तपाईँहरूको लागि एकदमै धेरै प्रेसरको टाइम र धेरै ट्रान्ज्याक्सन हुने टाइम हुन्छ।
एकदम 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 हो हो।
यसपालिको दसैँ तिहार नयाँ वर्षहरू चाहिँ कस्तो रह्यो?
यस्तो छ, दसैँ तिहारको क्याम्पेन आफ्टर यो हार्ड हिट जुन चाहिँ गऱ्यो भूकम्पले, त्यो पछि 2-3 महिना त हामीलाई अलिकति सम्हालिन पनि समय लाग्यो सबैलाई, त्यो स्वाभाविक पनि। 100 मैले सुनेअनुसार 100 डेज त तपाईँको त्यो ठुलो एउटा चाहिँ कुनै नेचुरल डिजास्टर भइसकेपछि त्यसले चाहिँ ठुलै त्यो गर्छ नि ट्रमा, जो टाइम चाहिँ 100 डेज हुन्छ अरे।
त्यो ट्रमाले
त्यो 100 डेज पछि मार्केट नर्मलाइजतिर चाहिँ टुवर्ड्स नर्मलाइज हो भएकै हो। र त्यसको एउटा कारण के पनि थियो भने हाम्रो नेपालीको महान चाड दसैँ आउँदै थियो। दसैँ आउनुभन्दा 1.5-2 महिना अगाडिदेखि क्याम्पेन स्टार्ट हुने भएको हुनाले त्यो मार्केट जुरुक्कै उठिसकेको थियो अथवा उठ्दै थियो होइन, धेरै हदसम्म इम्प्रुभ भइरहेको थियो र ब्याक टु नर्मल पोजिसनमा जाने ट्राई गरिरहेको थियो मार्केटले। तर त्यो हुँदै गर्दा फेरि ब्लकेड सुरु भयो, मार्केट उठ्दै थियो, ग्राफ चाहिँ इन्क्रिजिङ ट्रेन्डमा जाँदै थियो, ब्लकेड आइसकेपछि फेरि ड्रास्टिकली त्यसले चाहिँ डाउन गरेको देख्छौँ हामी होइन।
भनेपछि तपाईँहरूको इन्डस्ट्री सेक्टर, जुन मिडिया इन्डस्ट्री सेक्टर हेर्ने हो भने त भूकम्पभन्दा पनि धेरै प्रभाव तपाईँहरूलाई नाकाबन्दीले पारेको छ।
यस्तो देखिन्छ कि भन्दा भूकम्पको प्रभाव तपाईँको 2-3 महिना भनौँ न 3 महिना जति अलिकति राम्रो के अरे चाहिँ एफेक्ट गर्यो होला, त्यो पछि चाहिँ दसैँको कारणले गर्दा उठ्दै थियो, तर यो चाहिँ त्योभन्दा पनि लामो समय भइसकेको छ ब्लकेड।
समयले गर्दाखेरि पनि यो अब कसरी ब्याक टु नर्मल कसरी हुन्छ होला जस्तो लाग्छ तपाईँहरूलाई?
त्यो भएर यो चाहिँ त्यसले गर्दाखेरि पनि यस्तो छ। जस्तो कि हामी अरू सेक्टर जस्तै विज्ञापन सेक्टर पनि तपाईँको हाइली इन्फ्लुएन्स अनि एफेक्टेड बाई पोलिटिकल सिचुएसन कन्ट्रीको। सायद यो पोलिटिकल सिचुएसन भनेको हरेक सेक्टरलाई छुँदो रहेछ पोलिटिकल सिचुएसनले, स्टेबल गभर्मेन्ट हरेक कुराहरू जुन यो हामी एक्सटर्नल इन्भाइरोमेन्ट पनि भन्छौँ होइन। यो नर्मलाइज भइसकेपछि चाहिँ हामीले केही हदसम्म यो यति टाइम लाग्ला भन्न सक्छौँ, तर अहिलेको आजको तपाईँ हामी कुरा गर्दा फेरि पनि नर्मलाइज भइसकेको छैन, ब्लकेड अफिसियली खुलिसकेको छैन।
छैन छैन।
त्यो कारणले गर्दा यो ब्लकेड अफिसियली कहिले खुल्छ भन्ने कुराको चाहिँ यो नै चाहिँ खालि अन्दाज मात्रै भइरहेछ, त कुनै डेट डिक्लेयर त भइसकेको छैन। त्यो कारणले गर्दाखेरि जब ब्लकेड खुल्छ, खुलिसकेपछि नर्मलाइज हुनलाई सर्टेन टाइम अलिकति टाइम लाग्ला होइन, 2-4 महिना टाइम लाग्ला सेट हुनलाई। त्यो पछि भनेको नर्मलाइजतिर उन्मुख हुनुपर्ने हो। र अर्को कुरा हामीलाई कस्तो लाग्छ भने नेपाल जहिले पनि ट्रेडिङ बिजनेसमा डिपेन्ड छ, इन्डस्ट्री बिजनेसमा डिपेन्ड छैन नेपाल, र हुने छाँट पनि देखिँदैन होइन, ठुल्ठुलो दुईवटा कन्ट्रीको बिचमा भएको कारणले गर्दा पनि होला। यहाँ इन्डस्ट्री फ्लोरिस हुनुभन्दा पनि खालि ट्रेडिङ बिजनेस चाहिँ इम्पोर्ट नै बढी फ्लोरिस भएको देख्छौँ। र इम्पोर्ट जब फ्लोरिस हुन्छ अथवा इम्पोर्ट डिपेन्डेन्ट तपाईँको चाहिँ अर्थतन्त्र छ भने त्यहाँ सेल्स ओरिएन्टेड बढी एडहरू हुन्छ, त्यहाँ चाहिँ ब्रान्डिङको लागि त्यति हुँदैन, किनभने अरूको प्रडक्ट बेचिदिने एउटा चाहिँ एउटा मेडिएटरको रूपमा मात्रै इम्पोर्टरले त्यो रोल प्ले गरेको हुन्छ। भनेपछि जब सेल्स ओरिएन्टेड तपाईँको मार्केट छ भने के हुन्छ भन्दा सेल्स हुने हो भने तपाईँको एड गर्नुहुन्छ होइन इम्पोर्टरले पनि, सेल्स हुँदैन भने त्यो ब्रान्डिङको पर्सपेक्टिभले मात्रै चाहिँ गर्दैन,
भनेपछि सेल्स हुन थालेपछि तपाईँ यो सेक्टर नर्मलाइज हुने चान्सेस बढेको छ।
बढी बढी नर्मल चान्सेस हुन्छ। जस्तो हाम्रोमा तपाईँले कति नोटिस गर्नुभएको छ होइन, हाम्रोमा इन्डस्ट्री कम भए पनि जो जसको लोकल इन्डस्ट्री छ नि, लोकल हाम्रै आफ्नै प्रडक्टले चाहिँ यो हार्ड टाइममा पनि अलिअलि विज्ञापन गरेको देख्थ्यौँ हामी होइन।
हजुर
जस्तो चाउचाउमा अथवा चाहिँ डन्डीहरूमा अथवा चाहिँ सिमेन्टमा जुन यहीँ प्रडक्सन हुन्छ नि, अथवा चाहिँ यहीँको अलिक बिग चाहिँ इन्स्टिट्युसनहरू अथवा अर्गनाइजेसनहरूले जसको लोकल के कति कलरको प्रडक्टहरू जुन चाहिँ रङहरूको अथवा यहीसँग रिलेटेड उहाँहरूले ब्रान्डिङ पर्सपेक्टिभले पनि सेल्स नगरिकन आफ्नो ब्रान्ड चाहिँ लामो समयसम्म चाहिँ प्रेजेन्स नदेखाउँदाखेरि बिर्सिने डर हुन्छ नि, जस्तो नेपालीमा एउटा प्रभावै छ नि है, 9 दिन नहेरे पनि नौलो हुने, 20 दिन नहेरे पनि बिर्सिन्छ भने जस्तै त्यो रिकल पर्सपेक्टिभले पनि लोकल म्यानुफ्याक्चरहरूले चाहिँ ब्रान्डिङ पर्सपेक्टिभले पनि त्यो चाहिँ रिकल पर्सपेक्टिभले पनि गरेको देखिन्थ्यो कि।
हजुर, भनेपछि अब यो चाँडै नर्मलाइज हुने चान्सेसहरू छ होइन?
तर अरू चाहिँ भनेपछि अब यो चाहिँ अब गभर्मेन्टको सेक्टरले जुन पहल भएर ब्लकेड खुल्यो भने चाहिँ हामी ब्याक टु नर्मलाइज हुन धेरै टाइम नलाग्ला भन्ने हो।
ल, आशा गरौँ के। हजुर हजुर, सन्तोषजी, कार्यक्रममा उपस्थित भइदिनु भएकोमा धन्यवाद।
भनेपछि तपाईँलाई पनि र तपाईँको अर्गनाइजेसन फ्याक्ट तपाईँले जुन चाहिँ सर्ट टाइममै एनालाइसिस गरेर राम्रो डेटाहरू निकाल्नु भएको छ, प्लस एभिन्यू टेलिभिजन परिवारलाई पनि हाम्रो यो चाहिँ एड र मिडिया सेक्टरको केही कुरा राख्नु अपर्च्युनिटी दिनुभयो, त्यसको लागि thanks.
हजुर दर्शकवृन्द, हामीले छलफल गर्ने क्रममा हामीले एउटा निष्कर्षमा पुगेको जस्तै यो नाकाबन्दी, यो नेचुरल डिजास्टर, प्राकृतिक प्रकोपहरू, यिनीहरूले चाहिँ सबै क्षेत्रलाई छोएको हुन्छ, सबै क्षेत्रलाई नकारात्मक असर पुर्याएको हुन्छ। त्यस्तै यो विज्ञापन क्षेत्रलाई पनि पुर्याएको छ र योसँग सम्बन्धित सबै जीविकोपार्जनहरूमा पनि यसको असर पुगेको छ। आशा गरौँ यो चाँडै नै सामान्यतातर्फ फर्किनेछ। आजको कार्यक्रम हेरिदिनु भएकोमा धन्यवाद। खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोस् एभिन्युज टेलिभिजन। नमस्ते।